ल हेर्नुहोस् है, गोरु कति राम्रोसँग जुधिरहेका छन् कि उता फेरि। आहा, ल है, मार्यो। त्यसै गरी नछुटोस् हाम्रो समायोजनको तिमीलाई नि धन्यवाद। त्यसै गरी नछुटोस् हाम्रो समायोजनको तिमीलाई नि धन्यवाद। बदम छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। धन्यवाद। फेरि हामी यता दोहोरी गाउने बेसुमेलो एकदमै धेरै छ आज। पक्कै पनि यहाँहरू सबैले ननाचिकन घर नजानुहोला। माघे सङ्क्रान्ति यता टन्न नाचेर अनि थाकेर त्यसपछि घर गएर अनि हिजो पाकेका परिकार गएर खानुहोला है। पुसमा।
गौतम गुरुङको डल्ले गोरुसँग तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का अनिता भण्डारीको साने गोरु र डल्ले गोरु बिचको प्रतिस्पर्धा भइरहेको छ। हामी माझमा अझै सांस्कृतिक कार्यक्रमहरू अझै टन्नै बाँकी छ, तपाईँले अझै मनोरञ्जन लिन सक्नुहुन्छ। यस पछाडि नौौँ हलको आठौँ हलको रूपमा तारकेश्वर गाउँपालिका 2 निवासी मन्दिप श्रेष्ठको काले गोरुसँग नुवाकोट बेलकोट गढी 7 का सुकुनारायण श्रेष्ठको बहादुरे गोरु बिचको प्रतिस्पर्धा रहेको छ। कृपया उहाँहरूलाई पनि म गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नौौँ हलको रूपमा तारकेश्वर वडा नम्बर 2 आरुबोटे वडा नम्बर 2 निवासी धनबहादुर मगरको अबिर गोरुसँग वीरबहादुर गुरुङ धादिङ नीलकण्ठ 2 को चिसापानीको फुर्के गोरु बिचको प्रतिस्पर्धा रहेको छ। उहाँहरूलाई पनि गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
पोख है पोख।
मैले फेरि पनि अनुरोध गरेँ, कृपया यो तपाईँहरूकै सुरक्षाको लागि हो, गोरु प्रवेश गर्ने स्थानमा तपाईँहरू नबसिदिनु हुनको लागि र गोरु किने प्रवेश गर्ने गेटमा कृपया दर्शक महानुभावहरूलाई नबसिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी माझमा कलाकारहरू आइसक्नु भएको छ। हाम्रो यही तारकेश्वर वार्ड नम्बर 3 को माटोमा जन्मिनुभएका दाजुभाइ सरोज गुरुङ, श्याम गुरुङ पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग पनि आफ्नो प्रस्तुति, उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउनुहुनेछ। उहाँहरू यही तारकेश्वर अलिकति आफूले आफ्नो प्रतिभा हुँदाहुँदै पनि उहाँहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउनु भएको छैन। आज उहाँहरू पनि हामी माझमा हुनुहुन्छ। यसै तारकेश्वरको माटोमा जन्मिनुभएका दाजुभाइ द्वय सरोज गुरुङ, श्याम गुरुङ, उहाँहरू पनि आफ्नो प्रतिभा देखाउनको लागि हामी माझमा आइसक्नु भएको छ।
गोरु जुधै देख्यो त तिमीले? देख्यो?
त्यस्तै हामीसँग सीता सुवेदी हुनुहुन्छ, जगत बोगटी हुनुहुन्छ, सन्तोषी केसी हुनुहुन्छ।
मेला त यहाँ हो त, मेला त अन्तै लाग्ने हो।
उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नुहुनेछ।
मेला त मेला हो यो पनि, महोत्सवमा चाहिँ जाने पऱ्यो क्या महोत्सव।
आशा छ यो मेला तपाईँहरूले भने बमोजिमकै नै हामी यसपालि सञ्चालन गर्न गइरहेका छौँ। न कुनै तामझाम छ, न कुनै अतिथिको मञ्चमा भिड छ, न कुनै भाषण छ। तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार नै तपाईँले कस्तो मेला खोज्नु भएको हो त्यस्तो मेला हामी यहाँ देखाइरहेका छौँ, मनोरञ्जन दिइरहेका छौँ। विशेष गरी हामीले फेरि पनि विशेष धन्यवाद दिनुपर्छ जुन मेला तारकेश्वर गाउँपालिकाको सहयोग बिना अपुरो छ। वर्षैनी तारकेश्वर गाउँपालिकाले यो मेला सञ्चालन गर्नको लागि बजेट विनियोजन।
बजेट विनियोजन गर्बाट पनि उहाँले यस मेलालाई सहयोग गर्दै आउनुभएको छ। यसपालि यो मेला तारकेश्वर गाउँपालिकाको सहयोग र वडा नम्बर 3 को कार्यालयको आयोजनामा माघे सङ्क्रान्ति मेला 2082 सञ्चालन भइरहेको छ। हामी यतिखेर देख्न सक्छौँ विकास गौतम गुरुङको गोरु र अनिता भण्डारीको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। यो हाम्रो आजको सातौँ हल गोरु हो को बहादुर गोरुबीचको प्रतिस्पर्धा रहेको छ। आठौँ हलमा भने यो अहिले जोडी जुधिरहेको गोरु चाहिँ क वर्गको गोरु हो, जुन मूल्याङ्कन समितिले यो विकास गौतम गुरुङ र अनिता भण्डारीको गोरुलाई क वर्गमा राखिएको छ। हामीले अघि पनि भन्यौँ, तपाईँहरूले गर्नुभएको दुःख अनुसार त आयोजकले व्यवस्थापन गरेको पुरस्कार खासै केही होइन, तर पनि हामीले किसान दाजुभाइहरूलाई सहयोग होस् भनेर, सान्त्वना मिलोस् भनेर जुन तारकेश्वर गाउँपालिकाले जुन बजेट विनियोजन गरेको छ त्योबाट सम्पूर्ण खर्च हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै खर्चबाट हामीले तपाईँहरूले धरौटी राख्नुभएको 1000 बाहेक रु क वर्गको गोरुलाई 10,000, विजेता गोरुलाई 10,000, ख वर्गको गोरुलाई 9,000, माफ गर्नुहोला, क वर्गमा उपविजेता गोरुलाई 9,000 र ख वर्गको गोरुलाई 8,000, विजेता गोरुलाई 8,000, त्यसै गरी ख वर्गकै उपविजेता गोरुलाई 7,000। त्यो तपाईँहरूको धरौटी बाहेकको पुरस्कार हामी आयोजकले व्यवस्थापन गरेका छौँ। त्यसै गरी ग वर्गमा रहेको गोरुहरूलाई तपाईँले राख्नुभएको धरौटी बाहेक रु 6,000 र विजेता गोरुले 6,000 प्राप्त गर्नेछ भने उपविजेता गोरुले रु 5,000 प्राप्त गर्नेछ। मैले फेरि पनि जोड्न चाहेँ, कृपया तपाईँहरूको गोरु प्रतिस्पर्धा भएर रिजल्ट आइसके पछाडि नतिजा मूल्याङ्कन समितिले हामीलाई प्राप्त गराए र हामीले उच्चारण गरे पछाडि तपाईँहरूले आफ्नो नागरिकताको प्रतिलिपि लिएर मञ्चमा आउनुहोला र आफूले आफ्नो गोरुले कुन वर्गमा प्रतिस्पर्धा गरिएको छ त्यही आयोजक टिमले व्यवस्थापन गरे अनुसारको पुरस्कार लिएर जानुहोला। र मैले साथीहरूलाई अनुरोध गर्न चाहे, कृपया तपाईँहरू क्यामेरा लिएर गोरुको नजिक नगइदिनु होला र यदि तपाईँहरूसँग ड्रोन छ, तपाईँहरू भिडियो खिच्न चाहनुहुन्छ भने तपाईँले सीमित एरिया जुन माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिको मैदान छ त्यो सीमित एरियालाई मात्र कभर गर्ने गरी आफ्नो ड्रोनलाई प्रयोगमा ल्याउनु होला, जुन हामीलाई नेपाल प्रहरीका इन्चार्ज सरले भन्नुभएको छ। यदि जो कोही ड्रोन चलाएर भिडियो खिच्न चाहनुहुन्छ भने कृपया मैदानलाई मात्र कभर गर्नुहोला, तपाईँको एरिया मैदान बाहिर चाहिँ हुने छैन, जुन चाहिँ नेपाल प्रहरीले हामीलाई सूचना दिनुभएको छ। र फेरि पनि अनुरोध गर्न चाहे, आफ्नो गोरुको हारजित भइसके पछाडि तपाईँहरूले मैदानबाट गोरुलाई सुरक्षित स्थानमा लगेर अवलोकन, सरी, सुरक्षित स्थानमा लगेर बाँधेर कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
ओ नानी, मेरो बाबु खै
र ड्रोन पनि मैले गोरुको नजिक उडाउनको लागि नउडाउनको लागि अनुरोध गर्न चाहेँ।
सुत्यो? ल तिम्रो जिम्मामा। एकछिन
यो ड्रोनको आवाजले गोरुहरू भड्किने प्रबल सम्भावना हुन्छ, त्यसले गर्दाखेरि गोरुहरू मैदानको गोरुको नजिक ड्रोनलाई चाहिँ नउडाइदिनु होला।
एकछिन आउनु, म यहाँ पोइन्ट आउँछ अनि तिमी एकदम सुरक्षित छौ नि। तिमी आयो ल ठिक छ।
सकेसम्म तपाईँले माथिबाट भिडियो खिच्ने प्रयास गर्नुहोला। र सातौँ हल प्रतिस्पर्धा भइरहेको छ। आठौँ हलमा मन्दिप श्रेष्ठसँग सुकुनारायण श्रेष्ठ तारकेश्वर 2 र बेलकोट गली 7 को गोरु बीचको प्रतिस्पर्धा रहेको छ भने नौौँ हलमा झमबहादुर मगर तारकेश्वर 2 निवासी र त्यसै गरी वीरबहादुर गुरुङ चिसापानी नीलकण्ठ धादिङ 2 निवासीको अबिरे र फुर्के गोरु बीचको प्रतिस्पर्धा रहेको छ। तपाईँहरूलाई पनि उक्त गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र गोरु प्रवेशद्वारमा भिड नगरिदिनु होला र मञ्चको वरिपरि पनि तपाईँहरूले भिड नगरिदिनु होला। यस पछाडिको गोरु तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दै।
आदरणीय उपस्थित महानुभावहरू, मेलाको रौनक बढ्दो छ, दिन ढल्किँदैछ, समय घड्किँदैछ, तर पनि हाम्रो मनमा उत्साह बढ्दैछ। हामी आज तारकेश्वर गाउँपालिका वडा नम्बर 3 स्थित कटरबोट पाटोमा एकीकृत भएका छौँ माघे सङ्क्रान्ति मेला हेर्नको लागि। यहाँहरूसँग नितान्त आज ऐतिहासिक पर्वको रौनक छ। यो मेला किसानहरूको, यो मेला तपाईँ हाम्रो, यो मेला तारकेश्वरको, यो मेला नुवाकोटको अनि यो मेला नेपालभरि हो। र यो हुँदाहुँदै यो अन्तर्राष्ट्रियकरण विश्वव्यापीकरणतर्फ अगाडि बढेको यो मेला आज यहाँहरू समक्ष प्रस्तुत हुँदैछ र भव्य रूपमा सम्पन्न हुँदैछ। यहाँलाई यो जानकारी गराउन चाहे। र मेला जति दिन ढल्कँदै गयो, गोरुहरूको जुझ्ने क्रम, सँगसँगै मेलाको यो रौनकता बढ्दै गएको छ, चिसो बढ्दो क्रम अनि हामीमा भएको रौनकता, उत्साहको बढ्दो क्रम, यो दुवैको समन्वय र तालतम्यता हामीमा मिलाउन जरुरी छ। त्यसै कारणले गर्दा यहाँहरू सम्पूर्णले यो कार्यक्रमलाई एकदम संयमितापूर्वक सम्पन्न गर्नलाई साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तपाईँ हाम्रो मेला नै हो, त्यस कारणले गर्दा मैले पूर्व उद्घोष गरे बमोजिम तपाईँ हाम्रो सम्पूर्णको जिम्मेवारी हो। हामीले बारम्बार भनिरहेका छौँ, गोरु प्रवेश गर्ने स्थान र गोरु बाहिरिने स्थानमा दर्शक दीर्घाहरू नबसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्यौँ। त्यसै गरी मञ्चमा दर्शक दीर्घाको भिडभाड नगरिदिनु हुनको लागि अनुरोध गर्यौँ। हामीसँग प्रशस्तै अतिथि कलाकारहरू आइसक्नु भएको छ। उहाँहरूको सांस्कृतिक प्रस्तुतिहरू अब क्रमशः प्रस्तुत हुँदै जानेछन्। उहाँको साङ्गीतिक सामग्रीहरू सँगसँगै उहाँहरूको चाहिँ जुन एउटा मुभमेन्ट हुन्छ, चलायमान हुनुपर्ने, त्यो वातावरणलाई यहाँ साँघुरो भयो भने असहज हुने यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो मेलालाई एकदम मर्यादित ढङ्गले, सभ्य रूपमा, मनोरञ्जनपूर्ण ढङ्गले सम्पन्न गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यसकारण सबैले आत्मसात गरेर, सबैले मम भनेर यस प्राङ्गण र मञ्चलाई खाली गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गाउँ प्रहरी दाजुभाइहरू, तपाईँसँग नेपाल महिला प्रहरी पनि हुन्छु। त्यसै गरी यो मञ्चमा प्रवेश गर्ने स्थल छ, यो म बोलिरहेको ठाउँबाट दायाँपट्टि, त्यो ठाउँमा एकजना प्रहरी बसेर मञ्चमा मानिस उफ्रिन नदिनको लागि मैले आदरणीय गाउँ प्रहरी भाइहरूलाई अनुरोध गरेँ। यो मेला व्यवस्थित गर्नुपर्ने हुन्छ र यहाँ हामी स्थानीय व्यक्तिहरूको नै विशेष पहल कदमी रहने र खेल यो गोरु जुध्ने मैदानमा उपस्थित रहनुहुने दर्शक दीर्घालाई संयमित।